नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी निजी विद्यालयहरूको आन्दोलनमा केन्द्रित बन्न जाँदैछौँ। अल्टिमेटम दिएको अवस्था रहेको छ सरकारलाई, यिनै विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग प्याप्सन केन्द्रीय कार्य समितिका महासचिव आरबी कटवाल हुनुहुन्छ। स्वागत छ आरबी सर यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँहरू यति बेला आन्दोलनमा हुनुहुन्छ, सरकारलाई अल्टिमेटम बुझाउनु भएको अवस्था छ। के के भयो अबको एक हप्ता के के गर्ने? लगभग एक हप्ता छ तपाईँहरूको अल्टिमेटम
धन्यवाद। हामी त अशोक राई शिक्षा मन्त्री हुँदाखेरि जुन विधेयक सार्वजनिक भयो त्यतिखेरैदेखि आन्दोलनमा हौँ। तर हामी जुन ढङ्गबाट त्यो बेलामा आन्दोलनमा उत्र्यौँ, 24 घन्टा नबित्दै वार्तामा बोलाइयो।
हो, कुनै न कुनै रूपमा हुनुहुन्थ्यो।
वार्तामा बोलाएर जे जे कुराहरू सहमति भएको थियो त्यो सहमतिभन्दा फरक ढङ्गबाट अहिलेको शिक्षा विधेयकमा समावेश भएको हुनाले हाम्रो चाहिँ आपत्ति त्यसमा थियो र हामीले पटक पटक समन्वय पनि गऱ्यौँ, लबिङ गऱ्यौँ, हाम्रा कुराहरू बुझायौँ र पहिलेको वार्ताका विषयवस्तुहरू पनि हामीले राख्यौँ। तर पनि अहिले चाहिँ अब त्यो माननीयज्यूहरूको अलिकति यसमा खरो ढङ्गबाट गर्नुभएको बहसको परिणाम हो यो। यसमा चाहिँ त्यस कारणले हामीले पत्रकार सम्मेलन मार्फतबाट यहाँहरू सबैलाई जानकारी गरायौँ र 29 गतेदेखि हाम्रो पहिलो चरणको कार्यक्रमहरू थियो। 29 गतेदेखि 7 गतेसम्म हाम्रो कार्यक्रम चाहिँ चलिरहेको छ। अब त्यसमा अन्तर्गत चाहिँ 29 हाम्रो पहिले हाम्रो माग भन्छु अनि माग हाम्रो माग चारवटा माग हुन्।
के के चाहिँ गर्नुभयो? अब आजबाट चाहिँ के के गर्ने? कृपया। हो
जुन कुरो पहिले अशोक राईको पालामा चाहिँ त्यसको व्यवस्थापन भइसकेको कुरा हो। कम्पनी कहिले पनि गैर नाफामूलक हुन सक्दैन। त्यसले गर्दाखेरि क्रमशः गैर नाफा मूलक बनाउँदै लाने भन्ने कुराप्रति हाम्रो आपत्ति हो, त्यो सेन्टेन्स हटाउनु पर्यो। दोस्रो कुरो, अहिलेसम्म हामीले 10% छात्रवृत्ति दिइरहेको हो र 15% छात्रवृत्ति कहिले पनि स्कुल सञ्चालकले दिन सक्दैन। हाम्रो सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामी 10% छात्रवृत्तिमा तयारी छौँ र अहिले दिइ पनि राखेका छौँ। त्यो एउटा। र तेस्रो कुरो, 15% छात्रवृत्ति पूर्ण छात्रवृत्ति भनियो।
भनेको छ। हो,
पूर्ण छात्रवृत्ति हटाउनु, पूर्ण भन्ने शब्द हटाउनु पऱ्यो। हामीले दिँदै आएको छात्रवृत्तिमा हामी तयारी छौँ भन्ने हाम्रो कुरा हो। त्यस कारणले यो कुराहरू चाहिँ त्यहाँ समावेश नभएको हुनाले
मूल रूपमा चाहिँ तपाईँहरूको रिजर्भेसन भनेको एउटा गैर नाफामूलक शब्दमा रह्यो होइन, किनभने गैर नाफामूलक हुनै सक्दैन, नाफामूलक प्रफिट ओरिएन्टेड हो यो होइन।
शब्द हुनै सक्दैन, क्रमशः गैर नाफा भनौँ न। हजुर हो
अर्को भनेको चाहिँ 10%बाट 15% छात्रवृत्तिको कुरा, त्यो पनि पूर्ण छात्रवृत्तिमा तपाईँहरूलाई चाहिँ रिजर्भेसन होइन।
कुरा, त्यो पनि पूर्ण कुरा राख। यति
अब यो गैर नाफामूलक र 15% मूल विषय नै फेरि त्यही नै छ अड्केको। आम अभिभावकदेखि लिएर तपाईँको चाहिँ हो अलिकति प्राइभेट स्कुलहरूको चाहिँ यदि कुरा गर्ने हो भनेदेखि उनीहरूले चाहिँ समाजमा पुर्याइरहेको योगदान, शिक्षामा पुर्याइरहेको योगदान, एसएससीका रिजल्ट, अनेक कुराहरू त्यसमा चाहिँ कुरा रहन्छ। तर शिक्षा क्षेत्रलाई गैर नाफामूलक नाफामूलक चाहिँ किन भन्नु पर्यो त? यो त सर्भिस ओरिएन्टेड बिजनेस हुन त भनिएको छ, तर यो त सर्भिस ओरिएन्टेड हो, सेवा चाहिँ यसको चाहिँ प्रदान हो भन्ने किसिमका चाहिँ लबिङ भन्ने किसिमका चाहिँ कुराहरू पनि आउन सक्छ भनेदेखि 10बाट 15 छात्रवृत्ति, किनभने त्यत्रो फी लिइरहेको हुन्छ अरू विद्यार्थीबाट पनि, 15मा जाँदाखेरि चाहिँ समस्या कहाँनिर हुन्छ पूर्ण छात्रवृत्ति दिँदा, जुन चाहिँ आजसम्म अधिकांश निजी विद्यालयहरू हेर्ने हो भनेदेखि उनीहरूले चाहिँ गर्नको लागि मात्रै के दिनको लागि मात्रै छात्रवृत्ति दिएको चाहिँ हामी पाउँछौँ होइन। त्यही भएर रिजर्भेसन किन भन्ने कुरा के
यो संविधानको धारा 31 मा अनिवार्य तथा निःशुल्क छात्रवृत्तिको कुरा आएको छ र राज्यको दायित्व भनेको शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने नै हो। हामी पनि त्यही पक्षमा हौँ। तर जतिखेर 2028 मा आजभन्दा 54 वर्ष अगाडिको शिक्षा ऐन सार्वजनिक भयो, त्यो अनुसार केही खुलेका विद्यालयहरू राष्ट्रियकरण हुँदै गए र यसले चाहिँ विद्यार्थीहरू बाहिर जाने र अलिकति हुने खाने चाहिँ इन्कम सोर्स राम्रो हुने विद्यार्थीहरू बाहिर जाँदाखेरि पैसा पनि बाहिर जाने भएर 2036 सालमा फेरि यसलाई चाहिँ अलिकति सहज बनाइदियो र त्यो विद्यालयहरू थोरै खुल्दै गए। जब 2047 साल पछाडि प्रजातन्त्र स्थापना भयो, स्थापना सँगसँगै त्यहाँ चाहिँ भातृ सङ्गठनहरू दुनियाँहरू भएको हुनाले अलिकति यो पार्टीहरूले चाहिँ संरक्षण गरे पनि गरेको हुनाले सरकारी विद्यालयहरूको गुणस्तरहरू घट्दै गयो र प्राइभेट स्कुलहरू चाहिँ बढ्दै गए।
फर्स्ट आउँदै गए,
र प्राइभेट स्कुलहरू त्यो बेलामा चाहिँ विद्यार्थी के अरे टिचरहरू पनि हामीले बाहिरबाट ल्याउनु पर्थ्यो। हामीसँग टिचर पनि आत्मनिर्भर भइसकेको थिएन। प्राइभेट स्कुल सञ्चालन गर्नलाई त्यही किसिमको ल्याउने गरिन्थ्यो।
प्राय भारतबाट चाहिँ ल्याउने परिपाटी पनि थियो।
हजुर, त्यो भनेको अब नजिकैका स्कुलहरू जस्तो देहरादुन, दार्जिलिङ लगायतका अहिले चाहिँ ती भवनहरू हामी एक वर्ष अगाडि गएका थियौँ, खण्डहरमा परिणत भएका छन्। ती विद्यालयहरू चाहिँ नेपाली विद्यार्थीहरूले भरिन्थे र 47 साल पछाडि ती विद्यार्थीहरू टोटल्ली रोकिए।
रोकिए,
हामीले बाहिरबाट ल्याउने शिक्षकहरू पनि यहीँ उत्पादन गऱ्यौँ र शिक्षकलाई पनि हामीले चाहिँ रोजगारी दियौँ र शिक्षा र शिक्षक र विद्यार्थी यो शिक्षामा चाहिँ हामी लगभग आत्मनिर्भर भयौँ प्राइभेट सेक्टरमा। तर कुरो कहाँनिर गयो भने जतिखेर स्कुलहरू सञ्चालनमा आए अनि यो आर्थिक पनि अर्थ पनि एकदमै राम्रो टर्नओभर हुन थाल्यो। त्यो बेलामा 2058 सालमा आए पछाडि सरकारले चाहिँ अब तिनवटा कुराहरूमा के यो सहकारीमा कि चाहिँ नि सार्वजनिक गुठीमा कि त कम्पनीमा तपाईँहरू रोज्नुहोस् भन्ने हो।
रोज्नुहोस्,
र कम्पनीमा हाम्रो चाहिँ सम्पत्ति सुनिश्चित हुने कम्पनीमा र सरकारले पनि हामीलाई कम्पनीमै आउनलाई अलिक प्रेरणा पनि दियो, किनभने त्यहाँ भएको नाफाको 25% अनि टिचरलाई दिने स्यालेरीको टिडिएस, घर भाडा लगायतका थुप्रै करहरू चाहिँ सरकारलाई दिनुपर्ने भएर सरकारको पनि एउटा इन्कम हुने भयो, इन्कम घुमेर टोटल्ली इन्कम हुने भयो।
इन्कम कुनै न कुनै घुमेर चाहिँ सरकारलाई नै जाने कुरा चाहिँ।
त्यसले गर्दाखेरि हामी कम्पनीमा आएर सञ्चालनमा हुन थाल्यौँ। त्यसले गर्दा कम्पनी भनेको चाहिँ सेवामूलक र नाफामूलक सेवा पनि दिन्छौँ हामी, सेवासहित शिक्षा दिने भयौँ र त्यो कम्पनीमा हामीले चाहिँ करोडौँ रुपियाँ लगानी गरिसकेपछि हाम्रो कमाइ पनि हुने हो
तर शिक्षा आफै पनि तपाईँको चाहिँ प्रफिट ओरिएन्टेड बिजनेस मात्रै त होइन नि, त्यसबाट चाहिँ नाफा मात्रै कमाउने भन्ने उद्देश्य त होइन नि त।
होइन।
शिक्षा भनेको त मूलभूत रूपमा चाहिँ आम नागरिकको, आम बालबालिकाको मूल अधिकारको विषय हो नि त, होइन? यसलाई चाहिँ लगेर प्रफिटसँग लगेर जोड्ने अनि त्यसपछि वारवार ती फीहरू चाहिँ कलेक्ट गर्ने, यो पनि त न्यायोचित हुँदैन नि त भन्ने कुरा के।
म त्यहाँ पनि आउँछु। तपाईँको मैले अघि जुन संविधानको कुरा गरेँ हजुरलाई, त्यो संविधानको मर्म अनुसार चाहिँ सरकारी स्कुलहरू र सरकारको दायित्व चाहिँ त्यो चाहिँ अनिवार्य तथा निःशुल्क पर्छ।
अलिकति इतिहासको कुरा चाहिँ थोरै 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 जोड्दै हुन्थ्यो।
हामी जब कम्पनीमा आइसके पछाडि हामीले पनि यो चाहिँ सेवामूलक शिक्षा दिने, कसरी दिने भन्दा चाहिँ यो सोसल रेस्पोन्सिबिलिटी अनुसार 10% छात्रवृत्ति हामीले दिने भनेपछि हाम्रो त्यो रेस्पोन्सिबल पनि पुरा भयो होइन। 10% भनेको हामीसँग अहिले 3 लाख विद्यार्थीहरू त छात्रवृत्तिमा पढ्छन् भनेपछि त हामीले नाफालाई मात्रै हेरेनौँ, हामीले सोसाइटीमा भएको जसले तिर्न सक्दैन, जसले प्राइभेटमा पढ्न सक्छ त्यो चाहिँ फाइन्ड आउट गरेर उहाँहरूलाई दिने कुरा छ।
साँच्चै नै त्यसरी गरेको छ भन्ने पनि प्रश्न छ कि फेरि, होइन?
त्यो त्यो
अधिकांश यो प्रश्नै प्रश्नको चाङ भएको कारणले गर्दाखेरि सम्भवतः आज आएर चाहिँ यस्तो किसिम यसरी चाहिँ अगाडि बढ्नु परेको हो।
अहिले त नि हो अहिले त जब
गैर नाफामूलकबाट गैर नाफामूलक बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई आपत्ति किन, कहाँनिर गएर चाहिँ समस्या सृजना हुँदो रहेछ गैर नाफामूलकबाट गैर नाफामूलकमा जाँदा?
होइन यो जब यसलाई चाहिँ नि प्राइभेट स्कुलहरूलाई चाहिँ 5 वर्षभित्रमा आफ्नो चाहिँ दायित्व फरफारक गरेर गुठीमा लाने भनेर जुन ढङ्गबाट आयो नि, त्यस पछाडि हामी तरङ्गित छौँ र हामी चाहिँ नि वार्तामा बसिसके पछाडि अब कम्पनीको कम्पनीमै चल्ने भन्ने कुरा भएको थियो।
हो हो हो,
तर अहिले पछाडि आएर ल कम्पनीको कम्पनीमै चले पनि क्रमशः गैर नाफामूलक हाले पछाडि काहीँ न काहीँ त्यसले चाहिँ कुनै पनि बेला हामीलाई चाहिँ अप्ठ्यारो पार्छ, असजिलो पार्छ भन्ने कुरा हो।
त्यो भनेको कस्तो, कहाँनिर अप्ठ्यारो पार्छ?
अब त्यहाँ चाहिँ नाफाको कुरै नहुने भयो नि त। नाफाको कुरै नहुने भएपछि स्कुलहरू, प्राइभेट स्कुलहरू चाहिँ अब खुल्दैनन्, बन्द हुँदै जान्छन्। बन्द भइसकेपछि फेरि जसले चाहिँ नि इन्कम सोर्स राम्रो छ, जसले तिर्न सक्छ, उहाँहरूले त फेरि नेपालमा पढाउनुहुन्न, इन्डियै लानुहुन्छ, फेरि इन्डियामै पैसा जाने भयो। त्यसले गर्दा यहाँ रोजगारी पनि छुट्ने भयो, विद्यार्थीहरू पनि बाहिर जाने, पैसा पनि बाहिर जाने भयो। त्यसले गर्दा कम्पनी अनुसार तिर्न सक्ने पेरेन्ट्सहरूले, इन्कम सोर्स भएको पेरेन्ट्सहरूले प्राइभेट स्कुलमै पढाउनुहुन्छ, नसक्नेहरूले गभर्मेन्ट स्कुलमा पढाउनुहुन्छ। त्यसले गर्दा जति पनि विद्यार्थीहरू छन् नेपालमा त्यो सबैजनाको लागि प्राइभेट स्कुल होइन। जस्तो मेरो पनि इन्कम सोर्सले चाहिँ भ्याएन भने मैले पनि सरकारीमा लानुपर्छ।
उनीहरू सरकारीमा जाने
त मेरो इन्कम सोर्स छ, मैले चाहिँ कर तिरेर भएको जुन व्हाइट मनी छ त्यो व्हाइट मनीले मैले प्राइभेट स्कुलमा पढ्छु, प्राइभेट हस्पिटलमा गएर इलाज गर्छु भन्न मैले पाउँछु नि त।
भनेपछि सक्नेले तपाईँहरूको मोटो लाइन भनेको सक्नेले पढाउँछ, नसक्नेले पढाउँदैन, होइन?
पढाउन त्यही नै हो त, यो त त्यही नै हो त, त्यही नै हो। तर नसक्नेको लागि पनि हामीले खुलेको छन् होइन, यस्तो नै त्यो होइन।
सबै वर्गको लागि चाहिँ प्राइभेट स्कुलहरूको ढोका बन्द हो,
हामीले चाहिँ 10 जुन नसक्नेको निमित्त पनि हामीले छात्रवृत्तिबाट पढाइराखेका छौँ नि त। नसक्नेलाई छ त्यो त अहिले स्थानीय यो चाहिँ तपाईँको चाहिँ नि हिजो तत्कालीन जिल्ला शिक्षा कार्यालयले अनुगमन गर्थ्यो।
जेन्युनली दिएको छ कि छैन भन्ने कुरा के फेरि त्यो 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 पनि प्रश्न छ फेरि।
अहिले अब स्थानीय तहमा शिक्षाको चाहिँ अधिकार सम्पूर्ण गइसके पछाडि स्थानीय तहले नै हामीले यहाँ हेर्ने सबभन्दा महत्त्वपूर्ण कुरो हामीले प्रस्ताव गरेको शुल्क हामीसँग पनि सञ्चालक समिति छ, त्यसले यो शुल्क लिउँ भन्छ। अनि व्यवस्थापन समितिले त्यो शुल्क चाहिँ क्राइटेरियाभित्र पर्छ कि पर्दैन?
पूर्ण छात्रवृत्ति पनि छैन है, पूर्ण छात्रवृत्ति छैन नि त।
पूर्ण छात्रवृत्ति छैन, पूर्ण छात्रवृत्ति छैन, पूर्ण छात्रवृत्ति दिनै सक्दैन नि।
त्यही त, किन दिन सक्दैन भन्ने कुरा के त्यत्रो अरू विद्यार्थीबाट लिइरहेको छ भने 10 देखि 15%, ल अहिले 10% हुँदाखेरि त तपाईँहरूले सक्नु भएको छैन, अब झन् 15% बनाएपछि त भन्ने कुरा छ होइन।
त्यही त हामी
दिन नसक्ने कारण चाहिँ के हो?
होइन, तपाईँको पुस्तक किनेर ल्याउनुपर्छ, तपाईँले पैसा हालेर किन किन्ने? ड्रेस किनेर दिनुपर्छ होइन।
अरू 90%बाट 85%बाट त असुल भएकै छ नि
असुल भएको छ त त्यसको लागि असुल भएको छैन नि त, त्यसको लागि असुल हुनलाई त फेरि फी बढाउनु पऱ्यो नि। त्यो फी भनेको त त्यही अभिभावकको काँधमा गएन त, काँधमा गयो नि त होइन। ठिकै छ, तपाईँको विद्यार्थीहरू अभिभावकहरू सबै ओके रेडी हुनुहुन्छ भने एउटा कुरो, तर यसमा त उहाँहरूले पनि आपत्ति जनाइसक्नु भएको छ, अभिभावकै जान्छ।
भन्नाले भार चाहिँ फेरि अभिभावकलाई नै पर्ने भएर यो चाहिँ निजी विद्यालयहरूको चाहिँ बडकपन हो भनेर बुझ्नु पर्यो।
त्यही त हाम्रो कलेक्सन भनेको विद्यार्थीबाटै आउने न हो, विद्यार्थीबाट आउने हो। विद्यार्थी भनेको अभिभावकको काँध हो, अभिभावकको काँधमा अरू पैसा थपेर फेरि यतापट्टि दिनु भनेको त्यो व्यवहारिक हुँदैन, त्यो अव्यवहारिक कुरा हो एउटा। अर्को हामीसँग न ड्रेस हुन्छ, न पुस्तक हुन्छ, न सबै स्कुलहरूसँग होस्टल हुन्छ होइन। अब गाडी नहुने विद्यालयले गाडी किन, गाडी नहुने विद्यार्थी
भन्नाले त्यस्तो गाह्रो गरेर चाहिँ चलाइरहेको छ है। अनि प्रफिट भनेको त कमाएकै रहन्छ भनेर बुझौँ त्यसो भएदेखि निजी विद्यालयहरूले
कति कमाएको छ भन्ने कुरो पनि कर कार्यालयले स्पष्ट देखाएको छ। तपाईँको 10 लाख रुपियाँ कमाएको छ भने 2.5 लाख रुपियाँ त कर तिर्नु पर्यो होला नि त। 2.5 लाख रुपियाँ कर तिरेर 7.5 लाख रुपियाँ उसको चाहिँ कमाइ हो। उसले जति सक्दो प्राइभेट स्कुलले कमायो भने न गभर्मेन्टलाई पनि कर सङ्कलन हुन्छ एउटा त्यो। अर्को कुरो गभर्मेन्टको दायित्व पुरा गर्ने हो भने हामीले भौचर सिस्टमको कुरा पनि हामीले उठाएका छौँ। भौचर सिस्टम जस्तो पर हेड स्टुडेन्टमा खर्च हुने जुन गभर्मेन्टको पैसा छ नि, त्यति नै बराबरको सबै विद्यार्थीहरूलाई त्यो 70-72 लाख विद्यार्थीहरूलाई त्यो भौचर दिने हो, उसले त्यो पैसा दिने र उसले चाहिँ छान्न पाउने अधिकार छ, उसको संविधानमै छ। त्यो छान्न पाउने अधिकार अनुसार उसले प्राइभेटमा पढ्न पनि सक्छ, गभर्मेन्टमा पनि पढ्न सक्छ। त्यसले गर्दा एउटा त्यो पनि त निःशुल्क शिक्षाको कुरा त आयो नि त्यहाँ होइन। अब प्राइभेट स्कुलमा चाहिँ वर्गका कुराहरू छन्। अघि यहाँले थोरै कुरा उठाउन खोज्नु भएको थियो। हामीसँग क ख ग घ अनि विशिष्ट श्रेणीका स्कुलहरू छन्। तपाईँको घ भनेको चाहिँ नि गभर्मेन्टले खर्च गरेको पर हेड स्टुडेन्टभन्दा 50%मा पढाउने 50% स्कुल छन् हामीसँग। 8,000 छन् भने 4,000 स्कुल चाहिँ त्यसरी पढाएका छन्। गभर्मेन्टको झन्डै 50,000को हाराहारी 50 प्लस थियो, अहिले 43 जस्तो होला, 43,000 जस्तो होला। तर 20,000देखि 24,000 वर्षको लिएर पढाउने स्कुलहरू आधा छन्, 4,000 स्कुल छन्। अनि त्यस्तै गरेर 20% स्कुलहरू चाहिँ गभर्मेन्टले लिए खर्च गर्ने पैसाको हाराहारीमा पैसा लिएर पढाउने छन्, 70% भयो। बाँकी 20% भनेको गभर्मेन्टले खर्च गरेको भन्दा अलिकति थोरै बढी लिएर पढाउने स्कुलहरू छन्। बाँकी 10% र 10%भित्र 5% चाहिँ 60,000देखि 1,20,000सम्म लिएर पढाउने रहेछन्। 4% चाहिँ 1,20,000देखि 1,70,000सम्म लिएर पढाउने रहेछन् र 1 लाखदेखि 1,50,000देखि 7 लाख 8 लाखसम्म लिएर पढाउने चाहिँ 1% स्कुल रहेछ। हो, यही 1% स्कुल चाहिँ विशिष्ट श्रेणीका स्कुल हुन् र त्यो स्कुलको अभिभावकहरूले चाहिँ हामीलाई यो यो सुविधा दिनु पऱ्यो, हामी यति पैसा तिर्छौँ भनेर उहाँहरूले नै शुल्क तोक्ने हो। त्यसमा त्यही स्कुलले गर्दाखेरि अहिले जति पनि यो सोसाइटीमा चाहिँ होइन होइन यो भनेको अब तपाईँको यो भनेको चाहिँ नि विनोद चौधरीको छोराछोरी होइन, अथवा बाहिर चाहिँ वर्ष महिनाको चाहिँ 4 लाख 3 लाख रुपियाँ तिरेर इन्डियामा पढाइराखेको पेरेन्ट्सहरूलाई टार्गेट गरेर खोलिएका स्कुलहरू हुन् यी।
सबैलाई एउटै बास्केटमा चाहिँ राखेर हेरियो भन्ने चाहिँ तपाईँहरूको कुरा है।
र अर्को स्कुल भनेको मकै पोलेर बच्चा पढाउने, गिटी कुटेर बच्चा पढाउनेलाई टार्गेट गरेर खोलिएका अर्को स्कुल छ। त्यसले गर्दाखेरि वर्ग अनुसारको स्कुलहरू खोलिएका छन्। त्यसले गर्दा
भन्नाले के वर्ग अनुसारको चाहिँ व्यवहार गरिदियोस् भन्ने तपाईँहरूको माग
गर्दै अब तपाईँको गिटी कुटेर पढाउने बच्चाले पनि के अरे पढाउने पेरेन्ट्सले पनि आफ्नो बच्चालाई प्राइभेट स्कुलमा पढाउन सको, अर्कोले पनि सको।
खोज्छन्।
र त्यहाँभित्र पनि त्यो गिटी कुटेर कमाउने भन्दा पनि अझ कमाइ नहुने बच्चाहरूले पनि 10% बच्चाहरूले त्यहाँ पढिरहेछन्। 100 जनामा 10 जनाले पढिरहेछन्। अब 10 जनाले पढिराखेका छन् त यो त छैन भन्ने कुरो आउँछ भने त्यहाँ चाहिँ नियमन गर्ने निकाय छ। स्थानीय तहले मैले अघि पनि यहाँलाई के अनुरोध गरेँ भने छात्रवृत्तिको कुरो, शुल्कको कुरो, हाम्रो कम्पनी अनुसार चाहिँ सञ्चालक समितिले प्रस्ताव गर्छ, व्यवस्थापन समितिले त्यो क्राइटेरिया पुग्ने रहेछ भने ओके भन्छ र उहाँ पेश छ पालिकामा, अनि पालिकाले हो रहेछ भनेर ओके गरौँ भने त्यो शुल्क लिन पाइयो।
फेरि विभिन्न राजनीतिक दलको चाहिँ थ्रुबाट आइदिएकोहरूलाई त्यसमा राख्नुपर्ने बाध्यता फेरि छुट्टै छ है।
हो होइन, कुनै कुनै हुनसक्छ, तर राजनीतिक दलबाट आएका पनि एकदमै नसक्नेहरूलाई नै पठाउनुहुन्छ उहाँहरूले, नसक्नेहरूलाई नै पठाउनु भएको, कुनै कुनै एउटा एउटा छिर्न सक्छन् होला पहुँचले गर्दा।
यो चाहिँ निजी विद्यालयहरूको पनि समस्या।
त्यसले गर्दाखेरि स्थानीय तहमा मैले यो सकिहाल्छु हजुरलाई कुरा। त्यसले गर्दाखेरि 10% छात्रवृत्ति पनि दिएको छ कि छैन उहाँहरूले आएर हेरेर नियमन गरेर अनि त्यस पछाडि मात्रै हाम्रा डकुमेन्ट्सहरू बुझ्छन् क्या।
थप चर्चा गर्नेछौँ आरबी सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
त्यसले गर्दाखेरि कहाँनिर समस्या छ?
विश्रामपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ आरबी कटवाल। पुनः स्वागत छ आरबी सर यहाँलाई।
हस्, धन्यवाद।
आरबी सर, अब अघि हामीले चाहिँ के कारणले गर्दाखेरि तपाईँहरू यति बेला चाहिँ आन्दोलित हुनु पर्यो भनेर थोरै ब्रिफिङ गऱ्यौँ। अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, के के गर्नुहुन्छ? अल्टिमेटम सकिन लाग्यो, अघि पनि हामीले कुराकानीको दौरानमा भन्यौँ अशोक राईदेखि चाहिँ तपाईँहरूको चाहिँ लबिङ हो, त्यति बेलादेखिको चाहिँ आन्दोलन हो होइन। अहिले पनि बारम्बार ताकेता भइरहेको छ, यद्यपि सुन्न तयार भइरहेको अवस्था रहेको छैन, विषय त्यहीँ आएर अड्किएको छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ?
हाम्रो 8 दिनको कार्यक्रम थियो, 3 दिनको कार्यक्रम सम्पन्न भएको छ। 29 गते देशैभरिका पालिकामा एकैचोटि ज्ञापन पत्र बुझाइयो। त्यसले एक किसिमको तरङ्ग ल्यायो देशैभरि र त्यसको सकारात्मक सन्देशहरू पनि गए।
हो,
त्यहाँ बुझ्ने पालिकाका मेयरहरू हुनुभयो, के अरे अध्यक्षहरू हुनुभयो, मेयरहरू हुनुभयो, त्यस्तै गरेर शिक्षा शाखाका प्रमुखहरू हुनुभयो, उहाँहरूले कुराहरू बुझ्नुभयो र त्यही अनुसारको रिपोर्टिङ गर्नुभयो शिक्षा विभागमा। र तुरुन्तै हामीलाई 3 गते शिक्षा सभापतिले केही माननीयहरूको उपस्थितिमा प्याप्सन एन्ड प्याप्सन र हिसानलाई दुई दुईजना व्यक्ति पनि बोलाउनु भयो। त्यहाँ हाम्रो वार्ता मिलेन। नमिलेपछि 30 गतेको कार्यक्रम जिल्ला प्रशासन कार्यालय 9 यो चाहिँ यही उसमा पूर्ण छात्रवृत्तिमा र 15%मा अड्किया छ।
कहाँनिर गएर अड्कियो?
अनि तपाईँको चाहिँ नि जिल्लामा 11 बजे एउटै टाइममा देशैभरि हाम्रो चाहिँ कार्यक्रम छ। 11 बजे व्यापक पत्रकारहरूको उपस्थितिमा, व्यापक स्कुल सञ्चालकहरूको उपस्थितिमा 11 बजे 30 गते जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय इकाइ समिति अनि जिल्ला विकास तथा समन्वय इकाइ समिति, त्यसले गर्दा जिल्ला समन्वय कार्यालयमा एकैचोटि बुझाइयो।
अब चाहिँ के गर्नुहुन्छ?
अनि हिजो चाहिँ ठिक छ, हिजो प्रदेशमा मिल्यो।
अब के गर्नुहुन्छ यो 7 दिनमा? त्यसपछि पनि सरकार मानेन भनेदेखि चाहिँ, लचकता अपनाएन भनेदेखि तपाईँहरू चाहिँ लचक हुने कि नहुने भन्ने कुरा हो।
म आउँछु त्यहाँ, म आउँछु। हिजो सबै सातै प्रदेशमा मुख्यमन्त्री अनि सामाजिक विकास मन्त्रीहरूलाई बुझाइयो र यो अत्यधिक सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा म सम्पूर्ण प्याप्सनी साथीहरू, पत्रकार मित्रहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र आज अहिले 9 बजे तत्क्षेत्रबाट निर्वाचित माननीय देशैभरिका सङ्घीय माननीयहरूलाई 9 बजे सबै ठाउँमा एकैचोटि ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। भरे बेलुका 6:30मा यो राष्ट्रिय परिषदको बैठक, जुम बैठक बोलाइएको छ र भोलि पर्सि निकर्सी 3 दिन, भोलि पालिका, पर्सि जिल्ला अनि अर्को दिन चाहिँ प्रदेश, यो तिनवटा कार्यक्रम चाहिँ अहिलेसम्मको रिपोर्टिङ र अब आन्दोलनको कार्यक्रम कसरी गर्ने भन्ने विषयमा उहाँहरूको छलफल हुन्छ। त्यस पछाडि 6 र 7 गते चाहिँ केन्द्र र प्रदेशले,
मान्ला, मान्छ, तपाईँहरूको कुरा मान्छ, यत्रो समय भइसक्यो नमानेको हो, यसले यत्रो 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 गम्भीर बहसको रूपमा चाहिँ अगाडि बढेको विषय छ होइन।
अब म त्यहाँ आउँछु, मलाई लाग्छ 7 गतेसम्म उहाँहरूले मान्छन्। 6 गते र 7 गते चाहिँ हाम्रो यो चाहिँ नि अन्तर्क्रिया कार्यक्रम छ, त्यसबाट पनि मानेन भने चाहिँ अनि हामी चाहिँ विद्यालय बन्दसम्मको घोषणा गर्नुपर्ने बाध्य हुन्छौँ भनेका छौँ। तर त्यहाँ नपुग्ला, सरकार माग्छ, किनभने यसलाई म ठुलो समस्या देख्दिनँ। एउटा कुरो कम्पनी कहिल्यै गैर नाफामूलक हुन सक्दैन, यो गइहाल्यो। दोस्रो कुरो हामीले यो चाहिँ नि सामाजिक उत्तरदायित्व अन्तर्गत 10% छात्रवृत्ति दिइरहेका छौँ, त्यसलाई चाहिँ जबरजस्ती 15 बनाइएको हो र त्यो 10मा झर्छ जस्तो मलाई लाग्छ र पूर्ण छात्रवृत्ति हट्छ। पूर्ण भन्ने कुरो हामीसँग न पुस्तक छ, न ड्रेस छ, न हामीसँग बस छ, बस छैन भने भाडा दिनु पऱ्यो, अनि त्यहाँबाट न सबैले चाहिँ स्कुलमा खुवाउने चलन छ, कसरी कहाँबाट खाना दिन्छ उसले, बाहिरबाट किनेर दिनु पऱ्यो। अर्को सबैसँग होस्टल छैन, कसरी उसले होस्टलमा राख्न सक्छ? 100 जनामा 15 जनालाई त्यसरी चाहिँ होस्टलमा राखेर पढाउने हो भने सम्भावनै छैन नि। स्कुलहरू त्यत्तिकै बन्द गऱ्यो भने भइहाल्यो नि। त्यसले गर्दा बन्दै गर्ने हो भने हामीले माग पनि गरेका छौँ, हाम्रो क्षतिपूर्ति दिएर राष्ट्रियकरण गरौँ न त, आखिरी संविधानमा पनि भनिएको अनिवार्य तथा निःशुल्क छात्रवृत्तिलाई हामीले पनि मान्छौँ।
भन्नाले तपाईँहरूको चाहिँ कुनै पनि किसिमको चाहिँ लचकता तपाईँहरूले अपनाउन सक्ने ठाउँ चाहिँ छैन। अब यो गैर नाफामूलकको कुरा होस् अथवा चाहिँ 10 र 10देखि 15%को चाहिँ यो छात्रवृत्तिकै कुरा चाहिँ किन नहोस्।
होइन, त्यसमा लचकतातिर नजाने, लचकतातिर जान सक्दैनौँ। जे हामीले दिनुपर्ने हो त्यो दिइराखेका छौँ र त्यसमा केही कुराहरू केही कुरा थपघट गर्ने पनि गर्छौँ।
यत्रो वर्ष भइसक्यो सरकारको तर्फबाट मानेको छैन भने अल्टिमेटली भनेको चाहिँ फेरि अनिश्चितकालीन थपघट भने चाहिँ के?
अनि केही कुराहरू अब
थपघट चाहिँ कहाँनिर हुनसक्छ?
त्यहाँ जस्तो अब उहाँहरूको प्रस्तावहरू छ एक दुईवटा
अब जस्तै उहाँहरूले दिनुभएको प्रस्ताव र तपाईँहरूको प्रस्ताव चाहिँ के हुनसक्छ, त्यो मिटिङ पोइन्ट चाहिँ
प्रस्ताव त्यहाँ अब ठ्याक्कै म अहिले त्यही त यहाँ कोसँग कुरा गऱ्यौँ के गऱ्यौँ, हामीले फेसबुकमा हाल्ने, सामाजिक सञ्जालमा हाल्ने कार्यहरू हामीले बन्द गरेका छौँ। यस्तो हुने बित्तिकै भनेको यो बिग्रिने रहेछ, बिग्रिने रहेछ।
त्यो चाहिँ के मिटिङ पोइन्ट हो? त्यो
त्यसले गर्दा हाम्रो मिटिङ पोइन्ट हुन सक्ने छ, हजुर मिटिङ पोइन्ट हुन सक्ने छ।
मिटिङ पोइन्ट भनेको त्यो मात्रै हो।
त्यो जब हाम्रो सहमति हुन्छ अनि त्यसलाई सार्वजनिक गर्छौँ होइन। यदि त्यो मिटिङ पोइन्टमा भएन भने हामी गर्दैनौँ। त्यसले गर्दा लचकताको केही अंश उहाँहरूको छ भने हाम्रो पनि हुनसक्छ नि त, केही अंश हुनसक्छ त्यहाँ छ। तर जुन किसिमले उहाँहरूले अपेक्षा गर्नुभएको छ, जुन किसिमले उहाँहरूले हामीलाई चाहिँ प्रस्ताव राख्नुभएको छ, त्यो किसिमको चाहिँ कुनै पनि हालतमा गर्न सक्ने स्थिति छैन।
अल्टिमेटली भनेको चाहिँ के अनिश्चितकालीन बन्द नै हो है। सफरर भनेको चाहिँ विद्यार्थी नै हो।
स्कुलहरू बन्दै हुन्छन्। अब उहाँहरूले त्यो गर्नु भनेको त पछाडि गएर बन्द हुनुभन्दा अहिले बन्द गर्दै भइहाल्यो नि, पछाडि गएर पनि बन्द गर्नु भनेको त हो नि त्यो त होइन। त्यसले गर्दा अहिले नै बन्द गऱ्यौँ भने हामी पनि आफ्नो आफ्नो व्यवस्था हो, हामी पनि आफ्नो आफ्नो ठाउँमा लाग्छौँ होइन, आफ्नो आफ्नो कार्यक्रमहरू गर्छौँ, के गर्छौँ।
त्यो तपाईँहरूको बुझाइ हो, त्यो तपाईँहरूको बुझाइ हो होइन। व्यवसाय गर्नेलाई के छ र, स्कुल बन्द गरिदिने, विद्यार्थीको भविष्यमाथि खेल्ने, बाँकी अरू व्यवसाय चलाएर बसौँला के भयो र?
मैले अहिले पनि सरकारलाई हामीले अहिले पनि सरकारलाई दुईवटा माग गरेका छौँ। सकिन्छ यो मूल्याङ्कन गरेर क्षतिपूर्ति दिएर राष्ट्रियकरण गरियोस्, सकिँदैन संविधानले भनेअनुसार भाउचर सिस्टम अनुसार विद्यार्थीहरूलाई परेड खर्च गरिराखेको गभर्मेन्टले त्यो पैसा दियोस्, अन्यथा बन्द गरोस्।
नियमन गर्नै नहुने हो है तपाईँहरूलाई,
नियमन गर्नुपर्छ। त्यही त मैले अघि यहाँलाई अनुरोध गरिनँ होइन,
नीति ल्याउनै नहुने हो, विधि ल्याउनै नहुने हो, नियमन गर्नै नहुने, अलिकति केही भइहाल्यो भनेदेखि आन्दोलन गरिहाल्ने।
यस्तो धेरै नियमन गरेर आज तपाईँको चाहिँ 47 सालदेखि पछाडि अलिकति राम्रोसँगले सञ्चालनमा आएको यही निजी विद्यालयहरू हुन्। अन्यथा तपाईँको चाहिँ जति पनि यी उद्योग धन्दाहरू हेर्नुहोस् त, आज हामीले टायर यहीँबाट उत्पादन भएर बाहिर जान्थ्यो, अहिले किनेर ल्याउनुपर्छ। सिमेन्ट त्यस्तै भयो, कपडा त्यस्तै भयो, जुत्ता त्यस्तै भयो, सब बन्द भयो। त्यो नहुने खालको नियमन गर्ने गऱ्यो भने यस्तो खालको हुने परिस्थिति हुन्छ। त्यसले गर्दा विद्यालयहरू पनि बन्द हुने परिस्थिति हुन्छन्। आखिर अरू बन्द हुँदाखेरि यो किन खुल्नु पर्यो?
जुत्ता, टायर, टेक्सटाइलसँग विद्यार्थीलाई धात्न मिल्यो भने
सब होइन उत्पादन यो भनेको चाहिँ आत्मनिर्भरको कुरा हो, आत्मनिर्भरको कुरा। विद्यार्थीसँग यहाँ गरेनौँ भने विद्यार्थी बाहिर जाने परे पैसासहित होइन। ऊ उद्योग धन्दा बन्द भयो भने
त्यही भएर यही नै एउटा किसिमको चाहिँ नेगोसिएसन पोइन्टमा आएर चाहिँ के गर्न सकिन्छ, सफरर चाहिँ निजी विद्यालय पनि नहोस् भन्ने तपाईँहरूको बुझाइ।
उद्योग धन्दा बन्द हुँदाखेरि हाम्रो चाहिँ ठिक छ होइन हो, उद्योग धन्दा बन्द हुँदाखेरि हाम्रा सामानहरू चाहिँ आयात गर्नु पर्यो र पैसा जाने भयो। स्कुलहरू बन्द भयो भने विद्यार्थी जाने भयो, पैसा पनि जाने भयो।
सोलो डोलो सबैलाई त्यो अघि भनेको जस्तै भ ए क ख ग घ ग विशिष्ट श्रेणीका विद्यालयहरूलाई पनि एउटै श्रेणीमा एउटै वर्गमा राखेर चाहिँ क्याटेगोराइज गरेर चाहिँ नगरियोस् भन्ने तपाईँहरूको कुरा।
त्यसले गर्दा यो तुलना होइन, होइन यो त्यसले गर्दा यो तुलना होइन। मात्र कुरो के हो भने अब हाम्रो देशमा प्रजातन्त्र पनि आइसक्यो, लोकतन्त्र पनि आइसक्यो, अब त देश के अरे विकास पो गर्ने हो त।
गणतन्त्रमा छौँ नि हामी। ल
गणतन्त्र यो गणतान्त्रिक मुलुक भनेर घोषणा गरेर विकास पो गर्ने हो त, हामीले अब विकासतिर लाग्ने हो।
सबैलाई सोलो डोलो एउटै आँखाले चाहिँ नहेरियोस् भन्ने बुझाइ होइन।
नहेर विकास लाग्नको लागि प्राइभेट सेक्टर, यो विकास गर्नको निमित्त प्राइभेट सेक्टरलाई निजी विद्यालय मात्रै होइन, हरेक प्राइभेट सेक्टरलाई हरेक लगानी गर्ने व्यक्तिहरूलाई चाहिँ सँगै लिएर राज्य हिँड्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हुन्छ हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो।
हस्, thank you so much.
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।